विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौं हरेक बुधबारको कृषि प्रविधि मार्फत। कृषि हाम्रो प्रमुख आधार हो। बढ्दो जनसंख्याको खाद्यान्न आपूर्तिको लागि हामीले आधुनिक उन्नत प्रविधिको प्रयोग गरी उत्पादन बढाउनुको अर्को विकल्प छैन। खेतीयोग्य जमिनको बढीभन्दा बढी उपयोग आज अपरिहार्य बनेको छ। यिनै खोज तथा प्रविधिको प्रयोग गर्दै खेर गइरहेका नदी किनारको बगर क्षेत्रमा आजभोलि खेती गर्ने प्रचलन बढ्दै गएको छ। यसको एउटा ज्वलन्त उदाहरण बनेको छ कञ्चनपुर जिल्लाको बगर क्षेत्रमा गरिएको यो खेती प्रविधि। आजको प्रविधि र प्रयोग विशेष कार्यक्रम यसैमा केन्द्रित रहेको छ। कस्तो हो त यो बगर खेती प्रविधि?
अब खास के भने यहाँ कञ्चनपुरमा केही दुई चारवटा ठुल्ठुला नदीहरू छन् र यी नदीहरूको स्रोत भनेको पहाड हो र पहाडबाट यो चुरे पहाडबाट बगेर आएका छन् र बर्सातको बेलामा त्यहाँको मलिलो माटो बगाएर ल्याएर बगरको छेउमा खोलाको दायाँ बायाँ थुपार्ने काम गर्दछ। अनि हिउँदमा गएर त्यो खोला चाहिँ को पानी सुक्दै गएर सानो मात्र रहन्छ र पुरा ठाउँ बाँकी खाली रहन्छ र त्यो छेउछाउको जुन बर्सातमा पानी बग्ने ठाउँ हो त्यो ठाउँमा चाहिँ हिउँदमा गएर त्यहाँ पाँगो माटो र बालुवा माटो दुईवटा मिसिएको हुन्छ र पाँगो माटो र बालुवा माटो मिसिएको कारणले गर्दाखेरि त्यो अरू बालीको लागि चाहिँ उपयुक्त हुँदैन। तर जुन बेमौसमीको रूपमा यहाँ उत्पादन हुने तरकारीहरू लौका, फर्सी, करेला, काँक्रा, तरबुजा, खरबुजाको लागि चाहिँ एकदम राम्रो उत्पादन हुने सम्भावना देखिएको कारणले गर्दाखेरि नदीको छेउछाउको जुन जमिन थियो, खेर गइराखेको जुन जमिन थियो, त्यो जमिनमा हिउँदको बेलामा तरकारीहरू लगाएर फागुन, चैत, वैशाख, जेठको बेलामा जुन तरकारीको अभाव हुन्थ्यो त्यो अभाव पूर्ति गर्नुको लागि उत्पादन गरिने जुन प्रविधि हो यसलाई नै बगर खेती भनेर भनिएको छ। अब बगर खेतीको लागि सबैभन्दा पहिलो काम भनेको त नदीको छेउछाउको बगर पहिचान हो। बगरलाई पनि दुई तीन वर्गमा विभाजन गरेको छ। त्यो विभाजन गर्नुको कारणमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ त्यो ठाउँको माटो अथवा पाँगो माटो कतिको मिसिएको छ, बालुवाका कणहरू कस्तो छन् भन्ने कुरा हेरिन्छ। अर्को नदीको छेउमा चाहिँ चिस्यानको स्थिति कहाँसम्म पुग्न सक्छ भन्ने कुरा हेरेर त्यहाँ चाहिँ पूर्व पश्चिम लाइन पारेर ट्रेन्चहरू, खाडलहरू खनिन्छ। खाडल खन्दाखेरि त्यसको गहिराइ कतिसम्म जाने भन्ने कुरामा ठुलो ध्यान दिनुपर्ने हुन्छ। गहिराइको लागि नदीको चिस्यान जहाँसम्म पुगेको छ चिस्यान भेटिने ठाउँसम्म चाहिँ खाडल खन्छन्। खाडल खनिसकेपछि त्यो ठाउँमा उनीहरूले चाहिँ गाईबस्तुको मलहरू प्रशस्त मात्रामा प्रयोग गर्छन्। गाईबस्तुको मल प्रयोग गरिसकेपछि त्यसमा तरकारीका बिउहरू सिधै रोप्ने पनि चलन छ। र अर्को कुरा के छ भने प्लास्टिक टनलभित्र पोली ब्यागमा बेर्नाहरू उत्पादन गरेर पनि बेर्नाहरू लगेर पनि बगरमा रोपेर उत्पादन गर्ने पनि गरिन्छ। दुईवटा तरिकाले गरिन्छ। यदि हामीले प्लास्टिक टनलभित्र पोली ब्यागमा काँक्रा, लौकी, फर्सी, तरबुजा, करेला, घिरौँला यिनीहरूको बेर्ना उत्पादन गरेर जब जमिनको तापक्रम चाहिँ बढिसक्छ त्यति बेला सिधै रोप्न पायो भने छिटै उत्पादन हुन्छ। फागुनको महिनामा निकालेको तरकारीले बजार भाउ पनि राम्रो पाउँछ र किसानहरूले पनि धेरै फाइदा लिन सक्छन्। बगर खेती गर्दाखेरि फाइदा भनेको के हो भने एउटा त खेर गएको जमिन चाहिँ सदुपयोग भयो। दोस्रो कृषकहरूले गहुँ लगाइसकेपछि जुन खासै काम हुँदैन थियो त्यो समयलाई चाहिँ सदुपयोग गरेको छ। र खेर गएको जमिनमा तरकारी खेती गर्दाखेरि बेमौसमी तरकारी उत्पादन भएको छ। बेमौसमी तरकारी उत्पादन हुँदाखेरि उनीहरूले बेमौसमीमा राम्रो मूल्य पनि पाएका छन्। सुरु सुरुमा काँक्रा, फर्सी, लौका यिनीहरूको 40-50 रुपियाँ पाउँछन् भने जब पछि पछि गएर ल 8-10 रुपियाँ किलोसम्म पनि झर्छ। भने खेर गएको जमिनबाट अन्य एक्स्ट्रा आम्दानी पनि भयो उनीहरूको। अर्को बजारमा पनि तरकारीको उपलब्धता भयो, उपभोक्ताले पनि खान पाए, किसानहरूको समयको सदुपयोग भयो, जमिन नभएका किसानहरूले पनि केही आय आर्जन गर्न पाए। उनीहरूले उत्पादन गरेको तरकारी गाउँघरमा लगेर गाउँसँग साटेर पनि बिक्री वितरण गरेका छन्। त्यसले गर्दाखेरि खाद्यान्नको आपूर्ति पनि भयो। यसको लागि खास व्यवस्थापन भनेको यदि हामीले सिधै बिउ रोप्यौँ भने त्यसलाई चाहिँ तुसारोबाट बचाउनु पर्ने हुन्छ। तुसारोबाट बचाउनको लागि ड्याङको उत्तरपट्टिको भागबाट खर लगाइन्छ। त्यो खरले के गर्छ भने रातिको शीतबाट चाहिँ बचाउने काम गर्छ भने छड्के लगाएको हुन्छ, बिहानको घाम चाहिँ पुरा पर्ने खालको हुन्छ। बिहानको घाम पर्ने, रातिको शीतबाट जोगाउने काम गर्छ। जब लहरा ठुलो भएर तापक्रम बढ्छ त्यसपछि त्यो खर जुन छापोको रूपमा प्रयोग गरिएको थियो त्यसलाई त्यहाँ फिजाइदिन्छन् र फिजाइसकेपछि त्यसले चाहिँ लहराहरूलाई सपोर्टको रूपमा काम गर्छ। त्यो फल लागिसके एउटा गर्ने भनेको त त्यसलाई तपाईँको लहराहरू चाहिँ मात्रै बढी भयो भन्यो भने पिन्चिङ भन्छन्, पिन्चिङ गर्ने काम पनि गर्नुपर्छ। लहराहरूलाई चाहिँ तोडेर सर्टेन लहराहरू मात्र राख्यो भने फल चाहिँ बढी राम्रो लाग्छ। र कहिलेकाहीँ रोग लागिहाल्यो, किरा लागिहाल्यो भन्यो भने रोग किरा व्यवस्थापनका कुराहरू पनि गर्नुपर्ने हुन्छ। र उसरी अहिलेसम्मको अनुभवमा के देखिएको छ भने बगरको माटो चाहिँ तपाईँको भर्जिन माटो, फर्टाइल माटो भएको कारणले गर्दाखेरि माटोबाट सर्ने कुनै पनि रोगहरू चाहिँ देखिएको छैन।
नदीले जग्गा कटान गरेपछि यिनै कटान गरिएको बगरमा तरकारी खेती गरी राम्रो आर्जन गर्न सफल भएका छन् यहाँका कृषकहरू।
बगर खेती गर्दाखेरि अगाडि त हामीले जग्गा छनौट गर्छौँ सर। जग्गा छनौट गर्दाखेरि अब धेरै अग्लो ठाउँ भए पनि सुक्ने ठाउँ हुन्छ र ठिक्क हिसाबले त्यो उब्जनी कम्तीमा 3 महिनाको खेती हाम्रो हुन्छ। 3 महिनाभित्र त्यो त्यति बेलासम्म ओसिलो जग्गा रहोस् भन्ने हिसाबले छनौट गरेर त्यो ठाउँमा खडलहरू बनाउने अनि मल, यो गोबर मल र हाम्रो यो रासायनिक मलहरू उसबाट मिक्सिङ गर्ने, मिक्सिङ गरेर उसमाथि लगाउने र पछि कटिङ गर्ने साइडबाट त्यसमा पनि मलहरू दिने गरिएको छ। कम समयमा फाइदा लिन सकिने खेती हो र जुन ठाउँमा त्यो खर्च पनि त्यसरी रासायनिक मल प्रत्येक वर्ष हाल्नु नपर्ने, एकैचोटि हाल्यो 3 महिनाभित्रै फाइदा हुन्छ।
बगर खेती राम्रो व्यवसायको रूपमा कृषकहरूमाझ लोकप्रिय बन्दै गएको छ। विगत 4-5 वर्ष अघि यही बगर खेती विषयमा तालिम प्राप्त गरी आफू स्वयं खेती गर्दै र अन्य समूहमा प्राविधिक सेवा समेत प्रदान गर्दै आएका यिनी हुन् गंगाराम चौधरी।
बगर खेती भनेको यो हिउँदमा गरिने खेती हो, किनभने यो बगरमा बर्खामा बगर टम्म पानी भरेको हुन्छ र त्यो पानी जमेको ठाउँमा अलिकति मलिलो माटो, पाङ्गो माटो र बालुवा मिक्स गरेको ठाउँ हुन्छ। त्यसमा हिउँदमा पुस माघमा रोपिन्छ। हामी विशेष गरेर पुसको अन्तिम र माघको पहिलो हप्तादेखि लगभग माघको 15 सम्म रोप्छौँ। अब सुरुमा हामी केही किसानले खाल्डोमा पनि रोप्छन् र केही किसानले नालीमा। अब नाली बनाउँदाखेरि पहिलोचोटि लगभग 70 देखि 80 सेन्टिमिटर चौडा हामी नाली खन्छौँ। त्यो नालीमा हामी सुरुमा आधा भाग हामी पछिल्लो चोटिको लागि छोड्छौँ र आधा भाग हामी सुरुमा पहिला गोबर मल, डिएपी, युरिया गरेर हामी तलतिर मिक्स गरेर छोड्छौँ। त्यसपछि एक हप्ता भइसकेपछि त्यसमा सोझै बिउ अङ्कुराएर सोझै बिउ रोप्छौँ। लगाइसकेपछि अब पानीको स्रोत अलिकति तल हुन्छ, त्यसले गर्दा अलि सुरुमा जमेपछि अलिअलि पानी सिँचाइ गरिदिने। त्यसपछि अलि ठुलो भएपछि पानी आफै तलबाट जराले आफै सोस्ने हुनाले त्यति पानीको आवश्यकता पनि पर्दैन। बिचमा अब त्यसपछि हामी लगभग 6 पातदेखि सम्म भएपछि, 6 पातसम्म भएपछि हामी पुनः फेरि त्यो छोडेको भागलाई फेरि दोस्रो पटक मल, गोबर मल, युरिया, डिएपी हालेर फेरि पुनः त्यसलाई गोडमेल सँगसँगै हालिन्छ मल। बाली लिने अवधिसम्म अब किराहरू पनि लाग्ने हुन्छ, भिटामिनहरू पनि छर्नै पर्ने हुन्छ। त्यसपछि यसमा अब बालुवा धेरै तातिन्छ, फल कुहिन्छ भनेर त्यसमा छापोहरू पनि हाल्नै पर्ने हुन्छ। पहिलो कुरा त यो खेर रहेको जमिन प्रयोग भइरहेछ। त्यसपछि किसान हामी जस्तो यो बाढी पीडित भएको ठाउँमा, नदीले जमिन कटान भएको ठाउँमा भनौँ केही राहतमा हामी आफ्नो आय स्रोत आम्दानीको लागि पनि पार्छौँ। यो बगर खेती भनेको धेरै राम्रो खेती छ, किनभने यो खेती भन्नुपर्दा आउट समयमा खेती गरिन्छ र यो जमिन पनि एकदमै फाल्टु रहेको, खेर गएको जमिन पनि प्रयोग भइरहेछ र यो समय भनेको पनि एकदमै फाल्टु समयमा, जुन समय धान गहुँ काटेर गहुँ छरेर सकेपछि खेती गरिन्छ, त्यसपछि गहुँहरू भित्राइसकेपछि बिक्री गर्ने पनि छ। त्यसले गर्दा पनि धेरै फाइदा छ।
यसरी बगर खेतीलाई प्रोत्साहन गर्दै जिल्ला कृषि विकास कार्यालयले समेत प्राविधिक सेवा तथा कृषकहरूलाई यसबारे तालिम पनि प्रदान गर्दै आएको छ।
यो बगर खेतीमा हामीहरूले मुख्यतः दुई प्रविधिहरू दिएको हो, जसमा एउटा खाल्टे सिस्टम, अर्को यो ट्रेन्च बनाएर लगाउने सिस्टम। किसानहरूले खाडलमा लगाउँदा बिरुवाहरू बढी मरेर नोक्सान बढी हुने देखिएको हुनाले यो ट्रेन्च सिस्टम नै बढी मन पराएको पाइएको छ। टेक्नोलोजीहरूको लागि ट्रेन्च बनाएर लगाउने, जसमा सुरुमा कम्पोस्ट मलहरूको बढी प्रयोग गर्ने र पछि उम्रिएर केही ठुलो भइसकेपछि त्यसको साइडबाट खनेर रासायनिक मलहरू र कम्पोस्ट मलहरू दिएर त्यसलाई साइडबाट पुर दियो भने पछि मल्लिएर बढ्छ र फल पनि बढी दिने भएको पाइएको छ। यहाँ बगर खेतीमा राम्रै फाइदा भएको देखिएको छ। यी किसानहरूले प्रति कट्ठा 20 देखि 30 हजारसम्म नाफा लिएको पाइएको छ, सबै खर्च कटाएर। खाली जमिन, बालुवा केही युज नहुने जमिनलाई बगर खेतीबाट यसरी फाइदा लिनु भनेको धेरै राम्रो प्रविधि नै हो।
आफ्नो ठाउँ तथा हावापानी सुहाउँदो खेती प्रविधिको प्रयोग गर्दै आफ्नो वरपरको जमिन खाली नराखी त्यसको सही उपयोग गर्नुपर्ने सन्देश तथा ज्ञान मिलेको अनुभव नै आजको प्रविधि र प्रयोग विशेष कार्यक्रमको सार रहेको हामीले अनुभव गरेका छौं।
अहिले हामीले गहुँ रोपिसकेपछि पुसको महिनामा गएर माघको महिनामा गएर ट्रेन्च खन्ने काम गर्छौँ, त्यो अलिक ढिला गरेका छौँ। सकिन्छ भने अलिकति छिटो ट्रेन्च खन्ने र पोली ब्याग बनाएर पोली ब्यागमा चाहिँ बेर्ना राखे, बिउ राखे गिराएर प्लास्टिक टनलभित्र त्यसलाई राखिकन बेर्ना उत्पादन गर्न सक्यो भने पनि छिटै हामीले बगरमा रोप्न सक्छौँ। बगरमा रोपिसकेपछि जब जमिनको तापक्रम बढिसक्छ त्यति बेला लहराहरूको वृद्धि विकास एकदम छिटो हुन्छ र फागुनको तपाईँको 15 देखि उत्पादन दिन थाल्छ। जब फागुनदेखि चैतको 15सम्म उत्पादन जति हामीले गर्न सक्यौँ भने त्यसले सबैभन्दा बढी मूल्य पाउँछ। जब फागुनको चैतको 15 पछिको उत्पादन चाहिँ धेरै ठाउँबाट आइसक्ने भएको कारणले गर्दाखेरि पछि उत्पादन बढी हुने कारणले गर्दा भाउ घट्छ र मूल्य कम पाउँछन्। त्यो हुनाले हामीले ध्यान दिने भनेको एउटा बाटो भनेको छिटो लगाउने, पोलिब्यागमा चाहिँ बेर्ना उत्पादन गर्ने, अर्को हामीले त्यहाँ चाहिँ मलजलको व्यवस्था पनि गर्नुपर्ने हुन्छ र सम्भव भयो भने केही तपाईँको बोरी पम्पिङ सेटबाट पनि खोलाको पानी तानेर अभावको बेला पनि सिँचाइ गर्ने तरिका चाहिँ हामीले अपनाउन सक्यो भने त्यो पनि बढी फलदायी हुनसक्छ।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।